आउँथे। ओ चावल कलङ्की, चावल कलङ्की, सुई सुई ढाक्या। एक दिनको घटना, गौशालामा चारजना मान्छे चढ्छन्, तीनजना नेपाली, एकजना पन्जाबी सरदारजी। गाडी अगाडि बढ्छ, आउँछ बानेश्वर। ओ बानेश्वर छ भनेको त्यहाँ एकदम ज्यान परेका मान्छेहरू छन्। बानेश्वर त टक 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 उत्रे। पन्जाबीले के लागेको छ, यसले बानेश्वर भनेर बोलायो, यो उत्रिने मान्छेको नामै बानेश्वर रहेछ, रामेश्वर भने जस्तो यसको चिनजानको मान्छे रहेछ भन्ने लागेछ। गाडी अगाडि बढ्यो, पुग्यो मैती देवी। ए मैती देवी छ भनेको त्यहाँ पनि मोटी मैती जस्तै देवी टक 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 उत्रिन्। पन्जाबीलाई लागेछ ए यिनलाई पनि चिनेर छ यो खलासीले भन्ने लागेछ। फेरि आयो पुतली सडक। ए पुतली सडक कोही उत्रेको छ भनेको एउटी राम्री पुतली जस्तै नानी टक्क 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 उत्रिन्। अब चाहिँ पन्जाबीको सहने क्षमता क्रस भएछ। उसलाई के लागेछ, खलासी चाहिँ काठमाडौँको सबभन्दा ट्यालेन्ट खलासी रहेछ, हरेक पेसेन्जरको नाम कण्ठ रहेछ भन्ने लागेछ। मलाई सोधी त हालो पन्जाबी, बस बाबु हजुरको पाण्डे लेख्यो, हजुरको होइन लेख लेखेको होस्। मलाई सोधिहाल्यो, अरे मनोज तुम तो हरेक पैसेंजर का नाम भी जानते हो भाइ। मैले पनि हाँ जी जानता हूँ जानता हूँ। उसले सोध्यो, गाडी अगाडिबाट फेरि आयो सिंहदरबार। ए सिंहदरबार उत्रिने कोही छ भनेको पन्जाबी त्यहाँ उत्रिने रहेछ। सानो गाली गर्छ सर मलाई, ए मुन्डे मेरा नाम तो सुल्टा बोला करो है, मेरा नाम तो सुल्टा बोला करो है, सड्डे नाम सिंहदरबार नै दरबार सिंह हो। मैले भने पाजी, फेरि पन्जाबीलाई मात्रै पाजी भन्न पाइन्छ, नेपालीलाई पाजी भनेर ढाड सोझ्याइदिएन फेरि। मैले भने पाजी ये सिंहदरबार मान्छे का नाम नहीं है, ये सिंहदरबार दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सभासद बैठता है, जनतालाई आश्वासन का पोका बाँड्ता है, काम चाहिँ लछार पाटो नहीं लाउँता है भनेको पन्जाबीले सर यस्तो गम्भीर प्रश्न सोध्यो जसको जवाफ मैले अहिलेसम्म पाएको छैन। म त्यो प्रश्न तपाईँलाई सुनाउँछु, मलाई विश्वास छ त्यो प्रश्नले तपाईँको हृदय छुनेछ। अनि जब हृदय छुन्छ त्यो बेला एउटा अन्तिममा यस्तो ताली बजाइदिनुहोस्। म भन्दिनँ मेरा लागि तालीमा यस्तो ऊर्जा हुन्छ, जब तपाईँले हृदयबाट एउटा सङ्कल्प बोकेर ताली बजाउनुहुन्छ, त्यहाँबाट एउटा शक्ति, एउटा तरङ्ग, एउटा ऊर्जा उत्पादन हुन्छ र त्यो तरङ्ग सिंहदरबारमा पुगेर तपाईँका नेताको मस्तिष्कमा राम्रो काम गर्नुपर्छ भन्ने जागर चलाउँछ। मलाई सोध्यो पन्जाबीले, मनोज एक बात बताओ कि जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जहाँ परिवार मिलेर बस्छ त्यहाँ घरबार भन्छन्, तर जहाँ बस्नासाथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंहदरबार भन्छन्? अब सुई हात मन नपर्नेका लागि अर्को मिठो जागिर छ, त्यो चाहिँ टुरिस्ट गाइड। अशोकलाई थाहा छैन, मैले एसएलसी सकेर टुरिस्ट गाइड गरेँ नि त। एकपटक खैरेलाई घुमाउन लगेको, मैले इङ्ग्लिस त नआउने, अनि म बोल्दा this is Pashupatinath, अलिक दुईवटा आउँछ नि त, that is Guhyeshwari, यता बुढानीलकण्ठ, this way चाहिँ नि स्वयम्भू भन्दै थिएँ। बुढाबुढी त परै रहेछन्। अनि बुढोले मलाई बोला, हे man mister Manoj wait wait भन। उसले पर्खी भनेर छ, मलाई इङ्ग्लिस आएन, सरी वेट। मैले भने my weight is 80 kilo sir. बेलुका हाकिमलाई कुरा लगाइदिएछ, this is not good guy, he can speak English. झन्डै जागिर खुस्कियो। धन्न साथीलाई भने यार मलाई इङ्ग्लिस बोल्ने चाहिँ नपठाइदे, इन्डियन पठा न, हिन्दी त आउँदा है, लास्टमा हेल आएपछि आउँदा है। ओके, भोलिपल्ट दुईजना बुढाबुढी हनीमुन मनाउन नेपाल आएर छन्, पोखरा लगे, देखाउँदैछु। टुरिस्ट गाइडको काम चाहिँ उनीहरूले सुने पनि नसुने पनि भनिदिइरहनुपर्छ। ए इधर माछापुच्छ्रे हे, यतापट्टि फेवाताले, यता बागलुङ हे, यता मुक्तिनाथ हे, हेर्दै हेरिदिइरहेको छु। एउटा साथीले ओ मनोज के हो, फुस्केसी क्या हो, यसो हेर्छु तिनीहरू त कहाँ छुटेछ छुटेछ। फर्केर गएँ, बुढाबुढी एउटा रेस्टुरेन्टमा बसेर ठुलो त्यो के हो त्यो रोटी पनि होइन पुरी पनि होइन, डोसा, साउथ इन्डियन डोसा रहेछ, खाँदै रहेछन्। मैले पहिलो पटक देखेँ यति लामो रोटी छ, के खाएको होला यिनीहरूले। म यसो हेरिरहेको छु, बुढो टक्क चुनेर बुढीलाई खुवाइदिन्छ, बुढी चुनेर बुढोलाई खुवाइदिन्छन्। अनि बुढोले आफू खाने यसो गरेर मेरो उसको र मेरो आँखा जुधेछ, ऊ यसो गरिरहेको म पनि, उसलाई के लागेको छ नि यो ढोको यो बाहुन ढोका बाहुन परेछ भनेर, यसले पनि खान खोज्यो होला भनेर के भन्छ उसले, अय्यो एड्ला माड इल्ला तन्डोड इल्ला इन्डियन भनेर पो उड्याङ र उडुङ गर्छ। Sorry sir, I just speak Hindi, Hindi, Hindi आता है, आता है। एड्ला माड इल्ला तन्डोड इल्ला तेलुगु देशमा कन्नड बला प्राण हडाडा। धन्न उनकी श्रीमती चाहिँ अलिअलि हिन्दी बोल्ने रहेछ, साउथ इन्डियन रहेछन्। अनि भने आइए एड्ला माड इल्ला हमारा हस्बैंड पूछ रहा है कि क्या तुम भी खाते हो भनी मलाई। खाते हो? म खाते हो? क्या बोला, क्या बोला, फिर बोलो। नहीं भैया, पूछ रहा हूं कि तुम भी खाते हो। मैं तो खाते नहीं हूं। झनक्क बाउनको रिस उठ्यो। मैले भने मैं खाते नहीं हूं, मैं नेपाल का कलाकार हूं भनेको। फेरि के भन्छ, आइए या इसीलिए तो पूछ रहा हूं कि तुम भी खाते हो। कलाकार हूं भन्छु, खाते कि खाते भन्छ। मलाई पनि झनक्क रिस उठ्यो। मैले भने मैं खाते नहीं हूं, तुम लोग खाते हो भनेको। बुढो बुढीलाई हाँ भाइ हम तो खाते हैं। बेलुका लगेर साउजीलाई ये साउथ इन्डियन नहीं जानता है, हटा दो भन्यो। धन्न मेरो साथी त्यो सँगै पढेको मनोज, तँलाई लास्ट चान्स छ, अब हिन्दी बोल्ने पठाइदिन्छु, हिन्दी त आउँदा है नि? अँ मजाले आउँदा है। इलाम गएँ लिएर घुमाउन, यता ताप्लेजुङ हे, यता दार्जिलिङ हे, यता सोक्तिम हे, यता कन्याम हे दिँदै थिएँ। अनि उसको हस्बेन्ड चाहिँ उता टोइलेटमा गएको, त्यो वाइफले म मनोज इधर आओ इधर आओ, टक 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 म गएँ। हाँ भनिए दिदी भनिए। अरे मनोज एक बात पूछूँ भने, पूछूँ भने सोधौँ भनेको छ। मैले पुछौँ, ए पसिना ससिना देखियो होला, अनि पुछिदिउँ भने होला भने, हुन्छ पर्दैन दिदी म आफै पुछ्छु। नहीं नहीं मैं आपको पूछ रहा हूँ, तुम अरे हैंडसम भी हो, स्लिम भी हो, इतना स्लिम कैसे? अरे क्या तुम रामदेव का योगा करते हो क्या? मैले भने दिदी अलिअलि करता हूँ, लेकिन नेपालीलाई रामदेव का योगाले पेट नहीं घटता है, क्योंकि हम नेपाली लोग सुबह रामदेव के पीछे, दिन में वामदेव के पीछे, रात में वामदेव के पीछे और मध्य रात में कामदेव के पीछे, ऐसे तो पेट नहीं घटेगा। फिर से अच्छा मनोज बताओ ना क्या करते हो घटाने के लिए? मैले भने दीदी मैं बिहान बिहान 2 घंटा कूदने करता हूँ। कूदने करता हूँ? ये क्या होता है कूदने करता? कूदने क्या दीदी, यसरी मजाले कुद्ने। क्या होता है कुद्ने? कुद्ने बुझ्दिनँ यसले के भन्ने होला। सो आँखा चाहिँ धन्न म ध्यान गर्थेँ, त्यसले गर्दा ज्ञान आयो। ओ ता हालिदिनु पर्छ कुद्नेमा पनि, हिँड्नेलाई हिँड्ताउ, सुत्नेलाई सुत्ताउ, उठ्नेलाई उठ्ताउ, कुद्नेमा पनि ता हाल्नुपर्छ। आइडिया आइहाल्यो। मैले भने दिदी मैं कुत्ता हूँ। क्या तुम कुत्ते हो? कहाँ मैं कुत्ता दीदी, मैं और ये मेरे प्रिंसिपल दोस्त भी कुत्ता है। क्या कुत्ते लोग स्कुल में पढ़ाते हैं? कहाँ स्कुल में कलाकार भी कुत्ते हैं, हम सब नेपाली कुत्ते हैं। भनेको अरे भाइ अपने आप को गाली मत दे दो, ये अच्छी बात नहीं है। मैले भने दिदी कहाँ अच्छी बात नहीं है, बरु आप भी स्लिम लग रही हो, आप भी कुत्ती हो क्या? झन्डै मारिन नि त त्यसो भन्दा। मैं कुत्ती नहीं हूं साले, तुम कुत्ते हो। मैले भने हाँ दीदी हम तो कुत्ते हैं, हम कुत्ते हैं इसलिए हेल्दी और हैंडसम है। मनाेज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि बुझेका दर्शकले आफै ताली पड्काउनुपर्छ। यति भनेपछि नबुझेका मान्छेले लाजले भए पनि ताली पड्काउनु थाहा छ मलाई। ताली भनेको यस्तो रोग हो, रोग है, एउटा मान्छेले बजायो भने बाँकीले तरर कुरै नबुझी बजाइन्छ। कुरा दुई प्रकारका हुन्छन्, एउटा रियल कुरा, अर्को गजुरियल कुरा। अहिले जे सुनाए भाउजू रियल होइन, गजुरियल मात्रै हो। तर हरेक गजुरियल कुराका पछाडि एउटा रियल कुरा हुन्छ, हृदयमा राख्नुहोला। भगवान भन्छौँ नि हामी, मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुरुद्वारा जान्छौँ, तर भगवानका घर होइनन् ती। भगवान त्यहाँ बस्छन् जहाँ हामी काम गरिरहेका हुन्छौँ, श्रम गरिरहेका हुन्छौँ, माटोमा पसिना बगाइरहेका हुन्छन्। ईश्वर बस्दछ उसैको समीपमा, गर्दछ विश्वास जसले श्रम र सिपमा। ड्राइभर खलासी वेटर पियन हुन् वा स्कुल सञ्चालन गरून्। ड्राइभर, खलासी, वेटर, पिउन हुन् वा स्कुल सञ्चालन गरून्, यी सबै काममा फरक पर्दैन। श्रमशील हात सबैलाई हामी सबले सलाम गरौँ। आज एकदमै रमाइलो भयो। प्यारेन्ट्स डेमा प्यारेन्ट्स भनेको मम्मी ड्याडी, मम्मीको सङ्ख्या अधिक छ, ड्याडीहरू हुनुहुन्न। मलाई विश्वास छ सबैको कथा मेरो जस्तो चाहिँ होइन होला। Okay, global school, public school, एकदमै खुसी लाग्यो। नेपाली दौरा सुरुवालमा, गुन्यु चोलीमा नेपाली गीत गाएका बच्चा, अङ्ग्रेजी माध्यमबाट पढाइ हुने स्कुलमा यी बच्चामा प्लिज प्लिज प्लिज, केवल अमेरिका र बेलायत अस्ट्रेलियाको भिसा चाँडै लाग्छ भनेर केवल अङ्ग्रेजी थोपेर यिनीहरूको मातृत्व, मातृभूमि र मातृभाषाको हत्या नगरिदिनु होला प्लिज। यी बच्चा भोलि संसारको जुनसुकै कुनामा जाउन्, जुनसुकै भाषा बोलुन्, तर तिनको मुटुमा धड्किँदाखेरि नेपाल धड्किनुपर्छ। त्यसैले तपाईँले अहिले यो बच्चामा जे रोप्नुहुन्छ नि सर, अबको 20 वर्ष पछाडि यो बच्चा त्यही भएर उम्रिन्छ। प्लिज अहिले राम्रो मलजल गरिदिनु। Thank you very much. मैले देखेको छु विदेशमा जन्मिएका नेपालीका बच्चाको दुर्दशा। आमा बा डिबी परेर गएका हुन्छन् अमेरिका, अङ्ग्रेजी त्यति बोल्दैनन्, अनि आफ्नो बच्चाले नेपाली बोल्न जानेन भने गर्व गर्ने, बुझ्नुभयो, मेरो बाबुले त इङ्ग्लिस मात्रै बोल्छ नि, गजबका पर्छन्। इङ्ग्लिस मात्रै बोल्यो भने के हुन्छ? उनकै छोरोको कथा सुन्नुहोस्। सानो बच्चा छ, उही जन्मेको, बा आमाले पनि जानी कनी कुथी इङ्ग्लिस मात्रै बोल्ने, स्कुलमा इङ्ग्लिस हुँदा हुँदा एकपटक मलाई सोध्यो, "Hello uncle, what is your name?" भन। अनि मैले भने, "बेटा, my name is Manoj." Manoj बेटा, से मनोज भन त भनेको, औ मनो मा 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 सरी। अङ्ग्रेजी बोल्दा त्यो मनोज भन्नै जानेन त्यसले, मा मा म्या कि म्या गर्छ, नोज बाहिर निस्किँदैन। बेटा, मनाेज गजुरेल अङ्कल भन त भनेको, 5 मिनट म्या म्या गरेर कन्दा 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 भन्न त भन्यो, तर मनाेज गजुरेललाई कसरी बोलायो? "Oh hello, Manoj Gajurel uncle." लु बर्बाद भएछ, यो बच्चालाई अलिकति भाषा सिकाउनु पर्यो भनेर सोधेँ, बेटा, तिमीले नेपाली मुभी हेरेको छ भनेको, "Yes uncle, yesterday I watch one Nepali movie" भनौ। कुन मुभी हेऱ्यौ बेटा भनेको, अङ्कल, मैले वाच गरेको नेपाली मुभीको name was, let me think, oh movie name, oh, that movie name was Remind भनौ। रिमाइन्ड? बाबु, छ रिमाइन्ड भन्ने नेपाली मुभी? छैन। कुन फिल्म हेरेछ त मोराले? बेटा, अलिकति कलाकार को थियो भन त भनेको, uncle, the hero was Ram. Ram? You mean Rajesh Hamal? No uncle, his name was Ram. Oh, you mean heroine was Sweetheart. Sweetheart? You mean Rekha Thapa? No uncle, her name was Sweetheart. Uncle, Joker was Laxman. कुनै कलाकार चिन्दिनँ त, म पनि त्यही लाइनको मान्छे। बेटा, अलिकति कथा सुनाउ त फिल्मको, म कुन फिल्म रहेछ पत्ता लगाउँछु। अनि कथा सुनाउँछ बच्चाले, सर, नेपाली सिनेमाको कथा। अङ्कल, एट that movie, त्यो सिनेमामा राम, स्विट हार्ट र लक्ष्मण हर्सले तान्ने ट्रकमा चढेर जङ्गलमा पिकनिक खान गएको scene was so nice uncle. हर्सले तान्ने ट्रकमा चढेर जङ्गलमा पिकनिक खान पुग्यो। ओ my God, के को रिमाइन्ड हेर्थ्यो सर? अङ्ग्रेजी मात्रै बोल्दा बोल्दा जिब्रो पटेर रामायणलाई रिमाइन्ड बनाएछ, सीतालाई स्विट हार्ट बनाइदिएछ। अनि टेलिभिजनमा तपाईँले बच्चालाई खालि कार्टुन मात्रै हेराउनु भयो भने के भयो त्यसको दिमाग? लक्ष्मणलाई लक्ष्मण बनाइदिएछ। कहिल्यै आफ्नो कल्चर सिकाउनु भएन तपाईँले। अनि त्यो बच्चाले रथ भन्नै जाने, हर्सले तान्ने ट्रक भनिदियो। तपाईँले कहिल्यै आफ्नो संस्कार सिकाउनु भएन। अनि त्यो बच्चाले रामायण जानेन, सीता 14 वर्ष वनवासको कुरो बुझेन, उसले पिकनिक खान गयो जस्तो लाग्यो। मैले भने, बेटा, they didn't been to jungle for picnic. उनीहरू पिकनिक खान जङ्गल गएको होइन। They been to jungle for underground 14 year, 14 वर्ष वनवास गएका हुन् बेटा भनेको। त्यतिखेर माओवादी युद्ध थियो क्या। Oh my God, 14 year in jungle, uncle, are they Maoist?
सीताराम माओवादी हुन् भनेर सोध्यो। नो बेटा, they are not Maoist, they are not UML, they are not Congress, they are God, we have to respect them भनेको पत्याउने। No uncle, Sita aunty is not God, she is ghost, भूत हो भन्छ। How can you tell बेटा Sita aunty is ghost? Sita कसरी भूत हुन् बेटा भन त भनेको त्यो रामायणको क्यासेट लाएर देखाउँछ। Here, look at here uncle, cinema के छ? सीता जङ्गलमा कुटीमा बसिरहेछिन्, त्यही बेला एउटा हरिणले बाटो क्रस गर्छ अनि लक्ष्मण र रामलाई भन्छन् कि त्यो मलाई हरिण ल्याइदेऊ, मलाई हरिण मन पर्यो। अनि उसलाई के लाग्छ अरे भने that's why my nose uncle, I think Sita aunty trying to eat sekuwa छोइला and कचिला। Uncle, one question about Ramayana, wasn't there machine gun at that time? रामायणको बेला मेसिन गन थिएन अङ्कल भन्छ। वाइ बेटा भनेको, because uncle they are fighting with bamboo gun. बेटा, that is not bamboo gun, that's called Dhanush Kaan. They fight with Ravan to get back Sita from Sri Lanka because Ram love Sita, Sita love Ram भनेको फुच्चेरी, no uncle, Sita aunty hate Ram, Ram uncle hate Sita. Why बेटा भनेको, because uncle Sita aunty gone to Afghanistan with Laden uncle. म धेरै कुरा भन्न चाहन्न। तपाईँका बच्चा संसारको जुनसुकै कुनामा, म भन्दिनँ यहाँ भाषणले पेट भर्दैन, संसारका हरेक देशमा जहाँ सम्भावना छ तपाईँका बच्चा जान सक्छन्, तर नेपाली माटो, नेपाली मन र नेपाली मुटु उनीहरूको हृदयमा रहिरहनुपर्छ। किनभने भाषा बाँचे देश बाँच्छ, भाषा बाँचे देश बाँच्छ, देश बाँचे जाति, जाति बाँचे हामी बाँच्छौँ, बाँच्छन् छोरा नाति। अब यति भनेपछि साइड साइडमा उभिनुभएका नौजवानहरू।